मेरो बुढासँग बाज्न कराउन झगडा गर्न मजा आउँछ।
गएर मलाई त झुकेर मारे।
हो, कसैले नपाएकै बच्चा हो मेरो बच्चा, तपाईँले जन्माइदिनुहुन्छ त लु।
आफ्नो घर झगडा त घरभित्रै गर्ने हो, लाइभमा आएर गरेपछि के को प्राइभेट झगडा भयो त?
अलि मान्छे चिनेर मात्र भुक्ने गर्ला मेरो बारेमा।
मेरो बुढा हो, मेरो बुढालाई मैले कराउन नि पाउँछु।
कति पीडित छन् अहिलेका छोरा मान्छेहरू, कति गाह्रो छ अहिलेका।
गाह्रो छ। कस्तो बुझ्ने महिला
प्रकाश भुजेललाई छोड्नु त।
अब यति बेला प्रकाश भुजेल जिन्दगीभरि रुनुपर्छ तैँले।
मेरो कुभलो चिताएर के पाउँछ साथी?
तर पनि मान्छेहरूले मलाई किन चाहिँ नराम्रो भन्छन् कि, I don't know के।
अब के गर्नु है, कमाइरहेछन् यता घरमा बुढीले भने जस्तो गरिदिएको हुँदैन।
सबैले यसरी बुझ्दैन।
हो, कसैले नपाएको नै, कुनै कुनैले बच्चा पाउन सक्दैन, सबैजनाको भाग्यमा आमा बन्ने सौभाग्य हुँदैन। र उनीहरूले थाहा छ एउटा सन्तान जन्मको लागि झाँक्री कहाँ धाउँदैन कि, डक्टर कहाँ धाउँदैन कि, होइन, लाखौँ लाख खर्च गरेर हुँदैन कि, अर्काको बिउ हालेर हुँदैन कि, कसरी आमा बन्नको लागि कतिसम्म गर्दैन।
साला अर्काको के मतलब?
तपाईँलाई के थाहा एउटा आमा बन्न नपाउँदाखेरिको पीडा तपाईँलाई थाहा नै छैन कि?
बरु बोल्न मन नलागे, बोल्न मन नलागे नबोल्नु नि, अर्काको लागि जेसुकै होस् किन बोल्ने हो, त्यस्तो भन्ने हो।
आमा कसैले नपाएको बच्चा हो, कसैले नपाएकै बच्चा हो मेरो बच्चा, तपाईँले जन्माइदिनुहुन्छ त लु, यही बच्चा लगेर तपाईँको पेटभित्र हालेर फेरि जन्माइदिनु नि त, सक्नुहुन्छ?
हो, ठिक्क पार्नुभयो।
कसैले नजन्माएकै बच्चा हो ल,
हो साला, बोल्न मन नलागे नबोलोस् न, अर्कालाई किन।
कसैले नजन्माएकै बच्चा हो ल। मेरो बच्चा तपाईँले जन्माइदिने होइन नि त, मैले जन्माउने हो नि त। 9 महिना पेटमा राखेर होइन, त्यत्रो मृत्युसँग लडेर, त्यत्रो पेट चिरेर होइन, जन्माउनु त मैले हो नि त। कसैले बोल्दा बोल्दा अलि लिमिटले बोल्नु के, आमा शब्दलाई चाहिँ रेस्पेक्ट गर्नु के तपाईँले, बुझ्यो? भन्नु यदि बुढी तिमी नराम्रो बुढी यताउति भन्ने हो भने भन्नु ल। मेरो बुढा हो, मेरो बुढालाई मैले कराउन नि पाउँछु होइन, गाली गर्न नि पाउँछु, उहाँसँग उहाँको काखमा बसेर रुन नि पाउँछु होइन, सबै गर्नु पाउँछु के। तपाईँको बुढासँग आएर पो गर्नु
लाइभमा आएर झगडा गर्नुपर्ने कि घर परिवारभित्र कन्भर्सेसनै हुन्न कि के हो? आफ्नो घर झगडा त घरभित्रै गर्ने हो, लाइभमा आएर गरेपछि के को प्राइभेट झगडा भयो त? यहाँ यत्रो 3000 4000 हेर्ने मान्छेको अगाडि आएर म कराएँ भने यो प्राइभेट भयो, मेरो प्राइभेसी भयो र?
भने त मेरो बुढा हो नि त, मेरो त जिन्दगी सुम्पेको हो नि मैले त उहाँलाई त, मेरो आफ्नो जिन्दगी सबै उहाँ सम्झेर मैले आफ्नो सबै थोक त्यागेर उहाँ भनेर आइसकेपछि अब अरूलाई कसलाई गर्न जानु त गुनासो? मेरो जिन्दगी नै तब कि उहाँ हो भने अरूलाई कसलाई गर्न जानु मैले गुनासो? बुढालाई गर्ने हो, चित्त नबुझेको कुरो उहाँलाई भन्ने हो। रुएर हुन्छ कि गाली गरेर हुन्छ कि कराएर हुन्छ कि कसरी? मलाई मेरो बुढासँग त्यो बाज्न कराउन झगडा गर्न मजा आउँछ, म त गर्छु भने।
प्राइभेट झगडा त मेसेन्जरमा गर्ने हो, वाट्सएपमा गर्ने हो, होइन र? सबै दुनियाँलाई देखाउनलाई चाहिँ यहाँ तमासा देखाउन चाहिँ लाइभमा आउने, अनि त्यसपछि अरू बोल्यो भनेर प्राइभेट। ए भुत्रोको प्राइभेट हो के हो प्राइभेट भनेको? प्राइभेसी भनेको के हो? थाहा पाउनु दुईजना बसेर सोफामा बसेर कुरा गर्नु त्यो पो प्राइभेसी हो त, त्यो पो प्राइभेट कुरा हो त। टेम्पर हाई गराउँछन् लाइभमा आएर चाहिँ नङ्गिनी र नङ्गाउनी गरेको छन्, त्यसपछि त्यो प्राइभेट घर झगडा, घर झगडा त घरभित्र गर्ने हो। टिकटकमा र सोसियल मिडियामा आएपछि there is no more privacy, there is nothing private.
मेरो बुढाको कमाइ खाएको देखेर पनि कतिजना केटीहरूले कति नराम्रो भनेको छ कि, कस्तो भने मेरो बुढालाई केही प्रब्लम छैन, उनीहरूलाई प्रब्लम छ। पवन भाइसँग यताउता कसैसँग अरूसँग भिडियो बनाउँदा मेरो बुढालाई प्रब्लम छ भने छैन, फेरि पब्लिकलाई प्रब्लम छ कि।
कति पीडित छन् अहिलेका छोरा मान्छेहरू, कति गाह्रो छ अहिलेका छोरा मान्छेहरू।
गाह्रो छ। कस्तो बुझ्ने महिला हो।
अब के गर्नु है, कमाइरहेछन् यता घरमा बुढीले भने जस्तो गरिदिएको हुँदैन, कहिले बाबुआमाले पनि बुझिदिँदैनन्, छोराछोरीले बुझिदिँदैनन्, न कसैलाई भन्दै हिँड्न सक्छन्, न रुँदै हिँड्न सक्छन्, न कराउँदै हिँड्न सक्छन्।
सबैले यसरी बुझ्दैन।
हामी छोरी मान्छे जस्तै दिदीबहिनीलाई पनि केही भयो भने केही कुरा सुनाउने, बाबुआमालाई सुनाउने त्यो पनि हुँदैन उनीहरूको। कति टुटेका हुन्छन् है भित्रभित्रै छोरा मान्छेको। मलाई अहिले यति दया लाग्छ।
अचम्म लाग्छ कि समटाइम। रिस पनि अलिक ठिक्क गर्नु कि, हेर्नु न ममा छ चाहिँ के यार, म त्यति राम्री मान्छे नि होइन, त्यस्तो राम्रो मान्छे पनि होइन, हजुर जस्तो म पनि त्यस्तै हो कि। तर मसँग जल्ने चाहिँ किन के, मलाई रिस गर्ने चाहिँ किन, जल्ने किन, के छ र ममा त्यस्तो छ र तपाईँहरू जल्नै पर्ने सम्मको छु र म? मैले त कसैको केही बिगारिदिएको केही नराम्रो गरिदिएको जस्तो लाग्दैन I think. तर पनि मान्छेहरूले मलाई किन चाहिँ नराम्रो भन्छन् कि, I don't know. बुढालाई कराएँ ल, मैले घरभित्र कराएको, कुनै खुल्ला सडकमा मान्छेहरूको अगाडि कराएको होइन नि त, मैले मेरो घरभित्र मेरो रुमभित्र कराएको हो नि त। त्यही कुरालाई अब बुढाले लाइभबाट देखायो, अरूले स्क्रिन रेकर्ड गरेर हाल्यो भने अब के गर्नु त मैले, त्यो मेरो गल्ती होइन नि त।
रबसी गर्न हुन्छ भात मारा रबसीले हुन्छ। अब यति बेला प्रकाश भुजेल जिन्दगीभरि रुनुपर्छ तैँले। जसरी अर्कालाई रुवाको उम्लेको हो त्यो चाहिँ धोतीको जुम्रा टाउकामा पुगेपछि धेरै चाहिँ खलबली गर्छ अरे, त्यही भएको हो। त्यही भएर।
मेरो कुभलो चिताएर के हुन्छ त? म कसैलाई पनि नराम्रो कहिले भन्दिनँ, म कसैको कुभलो चिताउँदिनँ होइन। मलाई नराम्रो भनेर के पाउँछ त साथी हो? हामी बुढाबुढीको झगडा हो होइन, मिलिहाल्छ झगडा भनेको होइन। त्यही पनि त्यसलाई वास्तविकमा झगडै भन्दैन। त्यतिखेर के भयो कसो भयो आफ्नो घरको कुरा गरिरहेको थियौँ होइन।
त्यही कुरालाई ल्याएर विभिन्न फन्डा मचाउनु भएछ छ साथीहरूलाई है। प्रकाश भुजेलले कहिले पनि तपाईँहरूको लागि कुभलो चिताएन, तर प्रकाश भुजेललाई तपाईँहरूले देखिसक्नु भन, एउटा सानो कुरामा मलाई ठुलो बनाएर वाद विवाद गरेर के पाउनु त? भुजेलको छोरा हो होइन, गरिबको परिवारमा जन्मिएको हुँ, कसैलाई पनि धाक धम्की गर्दै लाउँदिनँ, एउटा गरिब परिवारमा जन्मिएको हुँ होइन, बाउआमा।